राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आफूहरूको आन्दोलनमा अहिले जस्तै जनसमर्थन कायम रहे सरकारलाई झुक्न बाध्य बनाउने बताउनु भएको छ। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै संयुक्त जनआन्दोलन परिचालन समितिले गरेको आन्दोलनको तेस्रो दिन शनिबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै लिङ्देनले राजसंस्था र हिन्दू राज्यको पक्षमा जनताको साथ प्राप्त भएको भन्दै यस्तै समर्थन कायम रहे सरकारलाई झुक्न बाध्य बनाउने बताउनु भएको हो। राजावादीहरूले भाडामा मान्छे ल्याएर चुरीफुरी देखाएको प्रचण्डको अभिव्यक्तिप्रति लिङ्देनले गणतन्त्र हल्लिँदा सबैभन्दा ठूलो पीर प्रचण्डलाई परेको प्रतिक्रिया दिनुभयो। राम्रो भए पनि नभए पनि प्रचण्ड गणतन्त्रको संस्थापक भएकाले पीर परेको बेलामा बोलेका कुरालाई अन्यथा नमान्ने उहाँले बताउनुभयो। अध्यक्ष लिङ्देनले गणतन्त्रको पक्षमा प्रदर्शन गर्न प्रचण्डले टाढा टाढाबाट मान्छेहरू बोकेर ल्याएको र पार्टी प्यालेसमा बोझ खुवाएको अनुभव सुनाएको समेत उल्लेख गर्नुभयो। लोकतन्त्रको नाममा देशमा लुटतन्त्र मच्चाइरहेको भन्दै यसलाई अन्त्य गरेरै छाड्ने उहाँले बताउनुभयो। उहाँले हिजोका दिनमा राजसंस्था र दलहरूबाट भएका कमी कमजोरीलाई सुधार गर्दै राजा र गणतन्त्रवादीहरू हटाउने मौलिक व्यवस्थाका साथ मुलुकलाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै संयुक्त जनआन्दोलन परिचालन समितिले शनिबार काठमाडौँको शान्तिवाटिकादेखि बालुवाटारसम्म प्रदर्शन गरेका हुन्। दरबार मार्गमा प्रदर्शन गर्ने राजावादीको पूर्वनिर्धारित योजना रहेपछि प्रशासनले सो क्षेत्रमा निषेधाज्ञा जारी गरेपछि उनीहरूले बालुवाटार क्षेत्रमा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा अभद्र व्यवहार गरेको भन्दै एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। राजावादीहरूले आइतबार काठमाडौँको नारायणचौर क्षेत्रमा प्रदर्शन गर्ने जनाएका छन्।
माननीय पूर्व पछाडि चाहिँ घेराबन्दी गरेर बस्नुहोस् त स्वयंसेवक साथीहरू, जो टोपी लगाएर बस्नु भएको छ उहाँहरूले त्यो पछाडि सुरक्षा।
बिचरा प्रचण्डको मैले अब धेरै प्रतिवाद गरिराख्नु पर्ने केही कुरा पनि छैन।
आन्दोलन हो, आक्रोश हो भन्न चाहन्छु।
राम्रो भए पनि नराम्रो भए पनि उहाँ गणतन्त्रको संस्थापक हो। उहाँको नेतृत्वमा गणतन्त्र
भएका कल कारखाना र उद्योग धन्दाहरू नेताले आफ्नो व्यक्तिगत स्वार्थको लागि सफा पारिसकेका छन्।
को मुद्दा नेपालमा उठेको हो। त्यस कारणले गणतन्त्र हल्लिँदाखेरि सबभन्दा ठुलो पीर उहाँलाई पर्नु स्वाभाविक हो।
देशको ऋण लगभग 26 खर्ब पुगेको छ र जन्मिँदै प्रत्येक व्यक्तिको हकमा 90,000को ऋणको भार परेको छ।
त्यस कारणले त्यो पीर परेको बेला के के बरबराउने, के के भन्ने त्यस्तो कुराहरू आउनुलाई मैले अन्यथा मान्दिनँ, किनभने उहाँहरूले गणतन्त्रको पक्षमा अघिल्लो दिनमा यहाँ चाहिँ नि प्रदर्शनहरू चाहिँ नि गर्न चाहिँ नि कुन प्रकारका मान्छेहरू टाढा टाढाबाट बोकेर ल्याउनु भएको थियो,
शासनमा वृद्धितिर विदेशी भ्रष्टाचारले यो देशमा हस्तक्षेप गरिरहेको छ। देशलाई टुक्र्याउन सङ्घीयता जस्ता घातक व्यवस्था अहिले लादिएको छ। हाम्रो कला, धर्म, संस्कृतिलाई लोप पार्ने काम भएको छ।
पार्टी प्यालेसहरूमा कुन प्रकारको भोज भतेरहरू लगाउनु भएको थियो, उहाँहरूलाई थाहा छ कि खुवाएर पैसा वितरण गरेर मान्छे ल्याउने, जुलुस गर्ने भन्ने कुरा।
हिन्दू अधिराज्य हटाउने साथमै हाम्रो इतिहास र पहिचान मेटाउने षड्यन्त्र भइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, इतिहासले देखाएको छ कि जब जनताको आवाजलाई दबाउने प्रयास गरिन्छ तब जनताको शक्तिले झन्झन बलियो भएर उदाउँछ, हो कि होइन साथीहरू?
त्यस कारणले आफ्नो अनुभव उहाँले बताउनु भएको, त्यसमा मेरो कुनै टिप्पणी छैन। हामीले भनेका छौँ जनताको मद्दत पुग्यो र यसरी नै जनसमर्थन बढिराख्यो भने हामीले यो सरकारलाई झुक्न बाध्य बनाउँछौँ।
यो आन्दोलन केवल सडकमा सीमित छैन, यो हाम्रो आत्माको आवाज हो।
जनसमर्थन आवश्यकता अनुसारको पुग्न सकेनौँ भने फेरि अर्कोचोटि प्रयास गर्छौँ, निरन्तर रूपमा लागिराख्छौँ र उहाँहरूले गणतन्त्रको लोकतन्त्रको नाममा देशमा जुन लुटतन्त्र मचाइराख्नु भएको छ त्यसको अन्त्य गरेर छाड्छौँ र सधैँभरि यस प्रकारको लुटिराख्ने उहाँहरूको त्यो जुन सुविधा छ त्यसको त अन्त्य गर्छौँ।
हामी दृढ सङ्कल्प गर्ने भन्छौँ, अब यो परिवर्तन हामी चाहन्छौँ, सम्पूर्ण सर्वसाधारण नेपाली जनताले चाहन्छ भन्न चाहन्छु। आज म यहाँ एउटा विशेष आग्रह गर्न चाहन्छु नेवार समुदायसँग, किनभने यो देशको पहिचान
संवैधानिक राज संस्था हुनेछ। हामीले सार्वजनिक रूपमै भनेका छौँ, हिजो राज संस्थाको तर्फबाट पनि केही कमी कमजोरीहरू भए होलान्, त्यसमा पनि सुधार गर्ने, राजनैतिक दलहरूका तर्फबाट पनि कमी कमजोरीहरू भएकै छन्, त्यसलाई पनि सुधार गरेर अब फेरि त्यस्तो गल्ती न राज संस्थाको तर्फबाट न राजनैतिक दलहरूको तर्फबाट कसैको तर्फबाट पनि गल्ती हुन नपाउने नयाँ र मौलिक व्यवस्था निर्माण गरेर जाउँ, जहाँ राजादेखि गणतन्त्रवादीहरू सबैको स्पेस हुनेछ र देशले एउटा मौलिक व्यवस्था प्राप्त गर्नेछ र देशले स्थिरता प्राप्त गर्नेछ, देशमा सबै प्रकारका विकासका ढोकाहरू खुल्नेछन्, देशभित्रै हाम्रा युवाहरूले गरिखाने वातावरणको निर्माण हुनेछ, भ्रष्टाचार सदाको लागि अन्त्य हुनेछ, भ्रष्टाचार गर्ने कुनै ठाउँ रहने छैन र विश्वको यो सुन्दर देश वास्तवमै बस्न लायक देश बन्नेछ। यसलाई सधैँ इग्नोर गरिराख्ने तागत पनि अब यो राजनैतिक दलहरूसँग र यो सरकारसँग छैन। यो कुरामा चाहिँ फेरि पनि भन्छु, उहाँहरूले कम्प्रोमाइज गर्नै पर्छ, सम्झौतामा आउनै पर्छ, अन्यथा जनता यो 2 गुणा 4 गुणा हुँदै गएको दिन एउटा निष्कर्षमा फेरि चाहिँ जनता आफै पुग्छ।
म यो माइक एकैछिन हाम्रो माननीय युवा नेता ज्ञानेन्द्र साईज्यूलाई हस्तान्तरण गर्दछु।
ल साथीहरू, एक पटक हात माथि हल्लाउँदा परपरसम्मका साथीहरूले तपाईहरू यो लुटतन्त्र अन्त्य गर्न तयार हो? आवाज उठेन यतिले त हुँदैन, तयार हो? सबै साथीहरू, आज प्रधानमन्त्री केपी शर्मा ओलीको निवास घेर्ने कार्यक्रम हो। साथीहरू, हामीले नाराहिटीमा कार्यक्रम गर्छौँ भन्दा नाराहिटीमा सरकार डराएर निषेधाज्ञा गर्यो। त्यही भएर हामीले नाराहिटी होइन, केपी शर्मा ओली प्रधानमन्त्रीको निवास बालुवाटार घेर्ने निर्णय गर्यौँ। त्यसका साथ उपस्थित भएका छौँ। त्यही भएको हुनाले साथीहरू, जो जहाँ छौँ बसौँ। आज केपी ओली यही बाटो आउनुहुन्छ, बालुवाटार छिर्न दिने पनि होइन, भित्र बाहिर आउन दिने पनि होइन। यो साथका साथ अगाडि बसौँ। कोही साथीहरू वरपर कहीँ नलागिकन एकसाथ राष्ट्रिय झन्डामा अब यो भुटानी शरणार्थी बनाएर बेच्ने मात्र होइन, यो गणतन्त्र निर्मला पन्तका लागि हो भन्थे, तर अफ्ताब आलमका लागि रहेछ भन्ने कुरा प्रमाणित भएको छ। त्यो सबै साथीहरू, ल साथीहरू सबै आज प्रधानमन्त्रीको निवास जाने बाटो बन्द गर्ने हो, तपाईँहरू तयार हो? खै यतातिरको साथीहरू अलिक तयार भयो, तयार हो? ल सबै साथीहरूले जो जहाँ स्थानमा छ मजाले बस्ने, आज पोलिटिक कसेर बस्ने। प्रधानमन्त्री भित्र छन् भने भित्रै बस्छन्, बाहिर छन् भने बाहिरै बस्छन्, बन्द गर्ने। ल जय राष्ट्रवाद। सबै जो जहाँ छ त्यहीँबाट बस्यौँ, सबैजना बसौँ, गीत गाउँ, सबै गरौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल।
नवराज श्रृङ्खलाज्यू, यस विरोध सभामा सहभागी हुनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, आज म राप्रपाको सांसद, मकवानपुरबाट मकवानपुरका जनताले जितेर मलाई पठाएको हो। तर मेरो लागि, तर मेरो पार्टीका सांसदहरूको लागि सबैभन्दा पहिला राष्ट्र हुनेछ, त्यो पछि हाम्रो लागि नेपाली जनता हुनेछ। धर्म, संस्कृति, परम्परा र रीतिरिवाज र धर्मको सर्वधर्म समभाव, सनातन सापेक्ष हिन्दू राष्ट्र कायम गर्ने हाम्रो यी तीनटा पहिलो मुद्दा हुनेछ साथीहरू। त्यसकारण हामी सभासदहरूले आफ्नो निधारमा कात्रो बाँधेर आएका छौँ। तपाईहरूको अगाडि, राष्ट्रवादी जनताको अगाडि। हाम्रो लागि आज यो गणतन्त्रमा यता हेर्नुहोस्, जनता दिन पर दिन गरिब हुँदै गइराखेको छ। उद्योगी व्यापारीहरूले ऋण तिर्न नसकेर मर्ने दोसाँधमा पुगिसकेको छन्, कैयौँले त झुन्डेर मरेका छन्। तर गणतन्त्र ल्याउने नेताहरू दिन पर दिन नवधनाढ्य भइराखेको छ। यही दिनको लागि यो गणतन्त्र ल्याएको हो साथीहरू, होइन। त्यसकारण अवस्था र व्यवस्था पल्टाउनको लागि सम्पूर्ण काङ्ग्रेसका, एमालेका, माओवादीका सम्पूर्ण उद्योगी, व्यापारी र मजदुरहरू एक ढिक्क हो। राष्ट्र बचाऊ, जनता बचाऊ। बनाउँदाखेरि नेपालगञ्जको चौरामा खुलेआम खुँडाले हानेर मान्छे मार्नेलाई आम माफी दियो। आज गणतन्त्रको बेलामा त्यो बेलामा हाम्रा प्रधानमन्त्री केपी ओलीले भन्थे, जिउँदै मान्छे पोल्ने आफ्ताबलाई मैले जेलमा पुगाएको हो भनिकन उद्घोष गर्थे आम सभामा। आज यही प्रधानमन्त्री हुँदा हुँदै टेलिफोनबाट सफाइ पायो। आज हेर्नुहोस्, 27 जनालाई जिल्ला अदालतले दोषी 14 वर्ष जेल तोक्दाखेरि आज चाहिँ उच्चबाट माफी पायो। उहाँ निर्दोष छ भने तन्त्रले पर्वलुट गर्न पायो। त्यसकारण आज नेपाल पूर्व पश्चिममा भालाले घोपी घोपिकन एसपीदेखि सशस्त्र प्रहरी र जनपथ प्रहरीले मार्यो। भाला घोपेर दुई वर्षको बच्चा पनि मरे। आज त्यसलाई समातेर कारवाही गर भनिकन तपाईँहरूले बुझाउनु भयो, तर गणतन्त्रको नाममा यो गणतन्त्रको सरकारले माफी दियो। यस्ता नालायक सरकारको सुरक्षा तपाईँ किन गर्नुहुन्छ? त्यही 30-40 हजारको लागि हो। त्यसकारण राष्ट्र र जनता बचाउनको लागि साथ दिनुहोस् यो जनआन्दोलनलाई। तपाईँ हाम्रो हात पाखुरा मजबुत छ, त्यो डाँडामा कोर्सेर पनि मकै रोपेर पनि पेट भर्न सकिन्छ। त्यसकारण यो देश जनता बचाउने योभन्दा पुण्य काम, योभन्दा धार्मिक काम अर्को कुनै हुँदैन। मेरा मित्रहरू, राष्ट्रवादी साथीहरूलाई यो पनि भन्न चाहन्छु, एकचोटि त मर्नु नै छ नि, जसले पनि जन्मेपछि मर्नुपर्छ। यो राष्ट्रमाताको लागि यो विश्वको एक मात्र हिन्दू राष्ट्र कायम गरिकन मरे भने पुण्य कमाइन्छ। बाँचे भनेदेखि यो हाम्रा छोरा नाति भाइ सन्ततिहरूको लागि सुन्दर विशाल राष्ट्रको रूपमा हाम्रो नाम सधैँ अमर हुनेछ। यसको लागि तपाईँ हामी अब 2-3 दिन मात्र यसरी जनलहर जनसागर उत्रियो भनेदेखि यहीँभित्र छ प्रधानमन्त्रीज्यू, हेलिकप्टर तयारी राख्नु, भुर्र ओढेर चाइना जानु, तब मात्र भ्रष्टाचारी नेताहरू बाँच्छ। यदि यो जनताले फेला पार्छ भनेदेखि चिमेटी चिमेटेर चाहिँ समाप्त पूर्ण नाश गरिदिन्छ। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, धैर्य सहनशीलता चाहियो। हामी हाम्रा भाइहरू प्रहरी सशस्त्रसँग झगडा गर्न आएको होइन, कदापि गर्दैनौँ। उहाँहरू पनि हाम्रै भाइ छोरा हो। आज यो गर्मीमा महिनौ महिनौ दिन भइसक्यो हेलमेट र त्यो ड्रेसमा बस्नु भएको छ, कति पीडा छ। मलाई त कुर्ता र पाइजामामा 4-5 घन्टा हिँड्दाखेरि यो दुर्दशा छ भनेदेखि उहाँहरूको पीडा के छ? तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले त्यो सदनमा तपाईँहरूको आवाज मैले उठाएको थिएँ, त्यो सुविधा बढाउनु पर्यो। प्रहरी सशस्त्र सेनाको तलब बढाउनु पर्यो, 6 जनालाई खान पुग्ने पढाउन पुग्ने त्यो सुविधा दिनुपर्छ सरकारलाई भन्दाखेरि अहिले 5000 मात्र थपेको छ। यी सरकारका, यी गणतन्त्रका सरकारलाई आफूलाई खानलाई पुगेको छैन। मेरा प्रहरी भाइहरू, यदि अवस्था र व्यवस्था पल्टायो भनेदेखि तपाईँहरूको उचित कदर सम्मान र तपाईँहरूको सुविधा डबल हामी गर्नेछौँ। त्यसकारण तपाईँहरूले राष्ट्रवादी साथीहरूलाई साथ दिनुहोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। आज हेर्नुहोस्, विभिन्न कल कारखाना बेचेर खाइसक्यो। तपाईँ हाम्रो भाइ छोरालाई खाडी मुलुक, यहाँ त यस्तो गर्मी छ, त्यहाँ त के होला, रगत र पसिना बगाउन थालिराखेका छन्।
यदि अवस्था र व्यवस्था भयो भनेदेखि नेपालका हाम्रा भाइ छोराहरू विदेश पलायन हुनु पर्दैन, स्वदेशमा नै हामी उद्योग कल कारखाना चलाएर यही रोजगारी गराउँछौँ। यदि हामी सफल भएको खण्डमा पहिलो दायित्व सहकारी ठगहरूलाई ठेकान लगाउनेछु। जनताको पैसा मकै पोलेर तरकारी बेचेको पैसा हाम्रो सरकार आउन साथ सबैभन्दा पहिला ब्याज समेतको सरकारको राजस्वबाट हामी तिर्नेछु र ती भ्रष्टाचारी नेताहरू सहकारीको पैसा बचाउने यी काङ्ग्रेस एमालेहरूलाई घर घरानाबाट उनीहरूको किडनी बेचेर भए पनि असुल उपर गर्नेछु भन्ने वचन दिन चाहन्छु। र साथीहरू, भोलि आजको जति आउनु भएको छ एकजनाले तिनजना समेत भइकन आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। मलाई विश्वास छ फुलेको ढुङ्गाले भनेपछि मान्छ तपाईँहरूले। त्यसकारण भोलि आउँदाखेरि एकजना व्यक्तिले आफू समेत तिनजना लिएर आइदिनुहोस् र काठमाडौँका सम्पूर्ण जनताहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरू पनि आइदिनुहोस्। धेरै दिन लाग्दैन, 2-3 दिनमा अवस्था र व्यवस्था पल्टाइन्छ। त्यसको लागि तपाईँहरू आउनुहोस्। हामी संहिता चाहिँदैन, संहिता यो देशले थेक्न सक्दैन। नेता र कार्यकर्ता भर्ती गर्ने बर्मलुटको अखाडा भएको छ, त्यो क्यान्सल गर्छु। त्यसको अधिकार स्थानीय निकाय र सङ्घलाई दिनुपर्छ। र राजा सबैलाई चाहिँ एउटै मालामा राखेर चाहिँ सबै नेपालीको अभिभावक बन्नको विकल्प अर्को छैन। देखिहाल्यो हाम्रा राष्ट्रपतिहरूको चाला। ग्यास्ट्रिकमा पनि 2 करोड खर्च भयो सरकारको ढुकुटीबाट। आज तिनीहरूले पाउने सुविधा देखाउन पूर्व राष्ट्रपतिले नाना थरीका कुरा भइराखेको थियो। आज यो 2 दशक भयो राजाले बदमासी गरेको थियो भनेदेखि कानुन किन लगाएन? अब उल्टो पुल्टो हुने बेला भयो, दोष राजालाई लगाएछ। आज 15 गते 3 खुनेको घटना जुन भयो, योभन्दा कम्ती मान्छे थियो, त्यो त सरकारले गरेको हो। यदि हामीले राष्ट्रवादीहरूले गरेको भए त अहिले पनि हुन्थ्यो नि। त्यसकारण भिजिलेन्स र प्रहरीलाई मिसयुज गरिकन नेपाली जनताको छातीमा गोली हान्न लगाएको पनि यिनीहरू नै हुन् भन्दै म तपाईँहरूको लामो समय लिन चाहँदैन। फेरि पनि म बोलेँ, तपाईँहरूसँग म पनि मेरो परिवार, मेरो भाइ छोराहरू लिएर म त 100-200 वटै ल्याउँछु, तपाईँहरू चाहिँ 3जना लिएर आइदिनको लागि अनुरोध गर्दै बिदा हुन्छु। जय राम, जय जनता।
कहाँबाट आउनुभयो बुवा?
म त काभ्रेतिर हो पहिला घर, अहिले त यतै विशालनगरतिर आएको।
यतै बस्नुहुन्छ?
यतै या त अब हामी राजा ल्याउँ भनेर आएको हो।
यहाँ किन आउनुभएको हो? कसरी ल्याउनुहुन्छ?
अब राजा त जसरी नै ल्याउने बाबु, हामी बरु मरेर गए पनि राजा ल्याउनुपर्छ देशमा। या विथिति भयो, खत्तम भयो तपाईँको। अब नेपालको झन्डा नि बोकेर हिँड्न नपाउने भयो। या आज म त्यताबाट आएको झन्डै बोकेर, तर मलाई दिएनन् उनीहरूले, हाम्रा पुलिसहरूले। अब यी त जम्मै भरौटे। अब यस्ताले देश उ गर्छन्। पहिला हामी माओवादीमा नि लाग्यौँ, सूर्यमा नि लाग्यौँ, सबै। अहिले त बदमास, यिनले त केही गरेर खान दिँदैन, यहाँ नेपालमा टिक्न दिँदैन। कर कति बढाएको, ऊ कति बढाएको, यस्ता बेमानी भटा, यस्ता चोर नेता यहाँ पाल्नुहुन्छ। यिनलाई त भाँटै भाँटाले हालेर टोडीखेलमा ल्याएर पिट्नुपर्छ बेस गरी। हामी पख्नु न एक दिन शक्ति देखाएर छोडौँला, हाम्रो यो काम छ, हामी नगर्ने। त्यो चित्रबहादुर केसी अस्ति अन्तर्वार्ता दिएको थियो त्यसले अन्नपूर्णमा, अन्नपूर्ण नि अलिकति अहिले त अलिकति उ गर्न लागेछ, उतैपट्टि बोल्ने, जसको ऊ भयो उसकै उ गर्ने, अलिकति एउटा ऊ नगर्ने। पहिला पहिला त यसो उ गर्न नि अलिकति कुरा गर्न नि पाइन्थ्यो, त्यसको उसमा दिन्थ्यो, अहिले त छैन त्यो। त्यस्तो भटा देश बनाउँछन् यस्ताले, यी त बिगार्ने रहेछन्। हेर्नुहोस्, यिनले देश बनाउँदैन, यी राक्षस, यी राक्षस भने अब अहिले यत्रो राष्ट्रवादी नागरिक समाजहरू हामी आएका ठाउँमा तपाईँको हामीलाई थुन्ने हाम्रा झन्डा हो, हामी के पार्टीका मान्छे हो र? तेरीमा
तपाईँ पार्टीको होइन?
होइन, म त होइन, राष्ट्रवादी हौँ हामी पार्टीको मान्छे होइन, हामी राष्ट्रवादी हौँ।
हामी राष्ट्रवादी हौँ, राष्ट्रवादी, हामी राष्ट्रवादी हौँ।
अब यिनलाई ललिताबाद के बाल मन्दिर खानु भनेको छ यी चोरले, देश बचाउनु परेन यहाँ।
यो समूह भनेको देश बचाउने समूह हो, राष्ट्रवादी समूह हो।
यी आर्मी पुलिस खै नेपालमा केही छ? अब यिनले भए उ गर्नु पऱ्यो नि। अब यिनले एमसिसी पास गर्दाखेरि यी त हामी हाम्रो देश हामी दिँदैन भन्नु पर्दैन। यी कोही हेलिकप्टर चढ्ने, कोही के गर्ने, यही हो नेपालको स्थिति, यस्तै हो। बिना मियोको दाइँ मियो भएन भने यहाँ गोरु घुम्छ।
तपाईँ त अब यो उमेरमा पुग्नुभयो, तपाईँले पहिला राजाको शासन पनि देख्नु भएको थियो, अहिले शासन के फरक रहेछ त?
मैले त देखेँ फरक केही नै होइन हजुर। फरक राजाको शासनमा नि बोल्न पाइन्थ्यो, तर जे पाए उही कुरा बोल्न पाइँदैन थियो, फोहोर कुरा। तर राजाको शासनमा त धेरै राम्रो। पहिला लुटेर खान पाइँदैन थियो, त्यहाँ कर्मचारीलाई दियो भने एउटा चुरोट यसो या चुरोट मुनतिर राखिदिएर सही गरिदिन्थे, त्यो पनि हाम्रो खुसीले दिँदैन।
लुट्न पाइँदैन त्यो, लुट्न पाइँदैन।
हामीले त दिएर हामी पञ्चायतकालमै हुर्किया मान्छे हो। यी चोरी, अहिलेका चोरी, ओली चोर, उहाँ छोरो त्यसलाई देख्नु भएन, कान्छो छोरालाई आमा चाहिँ के भन्ने, लौ ठेलो हाल्न पाएको छैन अरे घरको ठेलो। छोरो चाहिँ होटल यहाँ लङ्सालको होटल किन्नु भएको छ नि, त्यो होटल हो कान्छो छोरा नाममा, त्यो कति करोडको गाडी चढेर हिँड्छ छोरो। ल हेर्नु यस्ता चोर
अनि यस्तो घाम गर्मीमा गाह्रो भएको छैन?
एकदम आनन्द छ हामीलाई त, एकदम आनन्द छ, आनन्द छ।
गाह्रो भएर अब के गर्ने, एकदम आनन्द छ।
तपाईँ कहाँबाट आउनुभयो?
म यहीँको काठमाडौँकै हो।
काठमाडौँको। के का लागि आउनुभयो?
म यो देश बचाउनको लागि, यो राष्ट्र बचाउनको लागि, आम नागरिकलाई सुख शान्ति दिनका लागि हामी यो हाम्रो आन्दोलन हो। यो आन्दोलनले एउटा निचोड रूप लिन्छ, यी ठगहरूलाई खोरमा हाल्ने काम गर्छ। देश लुटेराहरू हुन् यिनीहरूले देश बनाउँदैनन्, जनताका नाउँमा ठग्छन्। यी एयरपोर्टमा चाहिँ कमिसन कन्ट्र्याक्ट मिलाएर चाहिँ 50-50 लाख रुपियाँ खाने, हामी जनता आम नागरिकलाई 50 रुपियाँ कमाउनलाई कति गाह्रो छ, यो कुरा सोचेको छ। गणतन्त्र के दुई चारजना नेताहरूको लागि मात्रै हो, आम नागरिकको लागि होइन। आम नागरिकले सुख शान्ति पाउनुपर्छ कि पर्दैन?
एउटाले 10,000 कमायो भने अहिले 300 रुपियाँ काट्ने, यिनको मुख हान्नुपर्छ।
यिनीहरू त्यो आर्जले के भने मलाई
300 रुपियाँ राज्यलाई काटाउने, एउटाले गरिबले 10,000 रुपियाँ गएर भत्ता निकाल्यो भने 300 रुपियाँ काट्ने।
घर बनाउने खापा काठ काट्ने पैसा छैन भने छोराले चाहिँ होटल किन्ने पैसा हुन्छ भने यिनीहरूबाट सिक्नुपर्छ।
चोर फटाहा यिनलाई
यो मास त्यसै आएको होइन। यिनीहरूले गरेको अन्याय अत्याचार, यिनीहरूले गरेको लुटतन्त्रलाई सहन नसकेर नेपाली
डालले आएको, डालले।
आत्माले यो कुरा सहन सकेन। आम जो नेपालीहरू चाहिँ देशप्रेमी छन्, राष्ट्रवादी छन्, उनीहरू चाहिँ हृदयदेखि नै यो व्यवस्था चाहिँदैन, यो व्यवस्थाले नेपाल र नेपालीलाई उँभो लाग्न दिँदैन भनेर यो नागरिकहरू आएका हुन्। र त्यसमा म पनि एउटा नेपाली, सच्चा नेपाली नागरिक भएको नाताले मैले पनि बाध्य भएर राष्ट्रिय झन्डा बोक्नु पर्यो। हामीले पार्टीको झन्डा बोकेका छैनौँ, हामीले देशको झन्डा बोकेका छौँ। हामीले देश बनाउनका लागि यो अभियान चलाएको हो। यसमा कसैले अवरोध गर्छ भने सजायको भागी हुन्छ। हामी मर्न र मार्न दुइटैको लागि तयारी भएर आएका छौँ।
जोशी हो।
अर्जुनजी, के को लागि तपाईँ यहाँ काठमाडौँमा?
म काठमाडौँमा आएको चाहिँ यो राज संस्था पुनर्स्थापना, हिन्दू राज्य अधिराज्य प्रदेश खारेज हुनु पर्यो र देशमा सुशासन हुनु पर्यो। जुन अस्ति गणतन्त्र दिवस दिन जुन एमाले जुन गर्यो नि त्यो मास त यो राजा यस्तो मास त त्यहाँ हुनुपर्थ्यो। त्यहाँ 1500 जना मान्छे थिए, तर यहाँ त त्यो दिन यहाँ कति थियो त्यसको ल 50-60 हजार मान्छेहरू थिए। भनेपछि अब त्यो कति वितृष्णा रहेछ त्यो गणतन्त्रप्रति मान्छेको भन्ने कुरो त्यो दिनको मासले बताउँछ नि, हो कि होइन हजुर भन्नुहोस् त। अब छैन केही, उही गणतन्त्र भने हे 1500 मान्छे लिएर हिँडेको केपी ओलीले काठमाडौँ क्याप्चर गर्थ्यो अरे। प्रधानमन्त्रीको पदमा बसे एउटा साधारण खाते जतिको पनि बुद्धि रहन्छ केपी ओलीको, किनभने ऊ त देशको प्रधानमन्त्री हो नि, के एमालेको मात्रै प्रधानमन्त्री हो त्यो।
के छ तपाईँ कहाँबाट?
म हजुर जुम्ला प्लस बर्दियाबाट आएको, हामीहरू बर्दियाबाट यहाँ आएको छ। म एउटा मिडियाकर्मी र सम्पूर्ण यो मिडिया हेर्ने सम्पूर्ण नेपाली राष्ट्रवादी दाजुभाइ दिदीबहिनीलाई म के भन्छु भनेपछि नेपालमा राज संस्था चाहिन्छ, गणतन्त्र व्यवस्थाबाट अझ पनि साह्रै दुःख पाइन्छ, यो कुरो याद गरिदिनु होला सबैलाई। मेरो भनाइ छ, दुःख पाइन्छ किनभने
दुःख पनि पाइएको त छ नि।
विदेश जानु पर्यो हे
हिजो पनि राजाभन्दा गणतन्त्र आने के के नै हुन्छ भने राजाभन्दा राम्रो विकास हुन्छ भने, तर अहिले लुटतन्त्र भयो, मार्ने काट्ने लुट्ने ठग्ने विविध कार्यक्रममा नातावाद किर्तावाद भएको हुँदा यो गणतन्त्र चाहिँदैन।
गणतन्त्रको व्यवस्था ठिक छैन, राजा हामीलाई चाहिएको छ भनेर हामी राज संस्था पुनः बहालीको लागि हामी आएका छौँ। यसको लागि हामी लड्न जे पनि गर्न तयार छौँ। तर हाम्रो कतै हाम्रा अगुवा साथीहरूको कमजोरी यहाँ पनि देखिएको छ, त्यो कमजोरी अगुवाले पनि सोधिदिनुपर्छ।
के छ कहाँबाट
अब तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो विदेशी चाहिँ नेपालको विषयमा विदेशी मिडियाहरूमा तपाईँहरूले सुन्नुभयो होला, विदेशमा चाहिँ नेपालको राजनीति विषयमा छलफल हुन्छ। त्यहाँका रका एजेन्टहरूदेखि लिएर अन्य चाहिँ गुप्तचर निकायका प्रमुखहरूले त्यहाँ बहस गर्छन्, छलफल गर्छन्। तपाईँको चाहिँ हाम्रो छाती चिरेर आउँछ, मुटु पोल्छ, आँसु झर्छ। तपाईँको यो मातृभूमि नेपालमाको चाहिँ सतीत्व र अस्तित्व चाहिँ सिद्ध्याउने डिजाइन प्लान चाहिँ उता हुँदो रहेछ। नेपालको चाहिँ शान्ति सुरक्षा र चाहिँ को जिम्मा लिएका सेना, प्रहरी, राष्ट्रवादी चाहिँ जनता मार्ने, निजामती कर्मचारी मार्ने, यहाँका भौतिक पूर्वाधार नष्ट गर्ने डिजाइन प्लान चाहिँ उता हुँदो रहेछ। र यहाँका कल कारखाना ध्वस्त बनाएर उनीहरूलाई उनीहरूकापट्टि चाहिँ तपाईँको हाम्रो व्यापार व्यवसाय बढाउने, उनीहरूमा निर्भर हुने, हामीलाई परनिर्भर गराउने र पराधीन गराउने चाहिँ डिजाइन प्लान चाहिँ उता हुँदो रहेछ। कथा उता लेखिँदो रहेछ, निर्देशक उतै हुँदो रहेछ, तर कलाकारहरू यहाँ छानिँदा रहेछन्। ती कलाकारहरूले चाहिँ नेपाल र नेपालीलाई चाहिँ ध्वस्त बनाउने डिजाइन प्लान बोकेर आउँदो रहेछन्। तर हामी चिन्दा रहेछौँ, हामीले ढिलो चिन्यौँ। अहिले नेपालको चाहिँ विदेशी मिडियाहरूमा चाहिँ नेपालको विषयमा हामीले चाहिँ डिजाइन गरेको, हामीले प्लानिङ गरेको, हामीले कलाकार छानेको, यो हाम्रो डिजाइन हो, सबै हामीले गराएको चाहिँ भनेर चाहिँ उतातिर भनिरहेछन्। तर यिनीहरूले कसैले होइन भन्न सकेका छैनन्, जवाफ दिन सकेका छैनन्, प्रतिकार गर्न सकेका छैनन्। त्यसो भएर म सबै आम नेपालीहरूलाई भन्छु, हाम्रो पुर्खाले यो गिट्ठा र भ्याकुर खाएर चाहिँ जोडेको नेपाल, तपाईँको चाहिँ गिट्ठा र भ्याकुर खाएर, जङ्गलको चाहिँ कन्तमूल खाएर, सुकेको रोटी खाएर, पानीका मूल चाहिँ मूलको पानी खाएर साम्राज्यवादी र विस्तारवादी शक्तिहरूसँग प्रत्यक्ष लड्दै भिड्दै जोगाएको र बनाएको देश हो यो। कसैले उपहार दिएको देश होइन, कसैले उपहार दिएको देश होइन। र ती तपाईँको चाहिँ महान नेपाल निर्माण गर्ने पुर्खाका सन्तानहरूले अब सोच्नुपर्ने बेला आएको छ, चिन्तन मनन गर्नुपर्ने बेला आएको छ। हाम्रा महान पुर्खाले हामीलाई विशाल नेपाल दिएर गए, अब त्यो जोगाउने जुग्गा जिम्मा अब चाहिँ तपाईँको चाहिँ हाम्रो हातमा आएको छ। यो प्रायोजित चाहिँ तपाईँको चाहिँ विदेशी प्रायोजित दलालहरूकै हातमा चाहिँ हाम्रो शासन सत्ता, देश, नदी नाला, प्राकृतिक स्रोत साधन छोड्ने कि अब जोगाउने भन्ने कुरो आएको छ। हाम्रो अमूल्य नदी नाला प्राकृतिक स्रोत साधन जो अर्काको विदेशीको पोल्टामा हालेर राजनीतिक जागिर पकाउन पल्केका यी चाहिँ नेताहरू, विदेशीका दलालहरूलाई चाहिँ अब सकेसम्म, जति सकेसम्म छिटो नेपाली जनताले शासन सत्ताबाट मुक्त गरेर देशभक्त राष्ट्रवादीहरूको लोकतान्त्रिक राष्ट्रसत्तासहित हिन्दू अधिराज्य सहितको चाहिँ लोकतान्त्रिक चाहिँ असल सुसभ्य लोकतान्त्रिक व्यवस्था चाहिँ निर्माण गरेर देशलाई चाहिँ नेतृत्व गर्नुपर्ने बेला आएको छ भन्दै म तपाईँहरूसँग बिदा भएँ। धन्यवाद।
लागि तपाईँ काठमाडौँ
आन्दोलनको लागि, परिवर्तनको लागि।
के का परिवर्तन के का लागि
परिवर्तन देशमा जुन यो भ्रष्टाचारीहरू जुन यसले शासन सत्तामा जुन बसेको छ, त्यो भ्रष्टाचारीहरूलाई शासन सत्ताबाट हटाएर तिनीहरूलाई जेल कोच्ने अभियानमा हामी आएका छौँ। हिन्दू राष्ट्र कायम गर्ने, राजालाई संवैधानिक राजतन्त्र कायम गर्ने र धर्मनिरपेक्षलाई हटाउने र संहिता खारिज गर्ने भन्ने कुरालाई लिएर आएका छौँ हामी। अरू
सक्नुहुन्छ त राजालाई फर्काउन?
सकिन्छ, जनताले जे पनि गर्न सकिन्छ। जनता देशको सर्वोपरि हो। जनताले चाहेमा यही जनताले अस्ति के गरियो, अहिले के गर्न खोजिरहेको छ, सकिन्छ, 200% सकिन्छ। तर अब अहिले नै हुँदैन। हामी कसरतमा लागेको छौँ, अनिश्चितकालीन हाम्रो आन्दोलन छ, आज न भोलि पक्कै सकिन्छ। हजुर,
जस्तो राज संस्था पहिला रहँदा तपाईँ योभन्दा अझै जवान हुनुहुन्थ्यो, तर अहिले अलिक वृद्ध हुनुभएको छ। त्यो बेला राज संस्था रोक्न सक्नु भएन भने फर्काउन कसरी सक्नुहुन्छ अब?
यस्तो कुरा छ। हेर्नुहोस्, हामीले अब आफ्नो लागि हामीलाई सोच छैन। हाम्रो सोच के छ भने नयाँ जुन पिँढी छ, हाम्रो छोरा नाति, त्यसको लागि हामी मरिमेट्न तयार छौँ। आफ्नो लागि त अब केही छैन। त्यो बेलाको जुन कुरा गर्नुभयो, त्यो बेला एउटा नयाँ सोच थियो मान्छेमा। गणतन्त्र भनेको अमेरिका हुन्छ कि अस्ट्रेलिया हुन्छ कि के हुन्छ कि के हुन्छ कि भन्ने एउटा सोच थियो। तर त्यो हामी हेरिसक्यौँ 19 सालमा, 18 साल लगभगमा हेरिसके। त्यसले त के छ त, यो सबै भ्रष्टाचारी छ, जहाँ जानु सबै भ्रष्टाचारी छ। जुन हाम्रो जिल्लातिर 3 रुपियाँको काम अहिले 3000 हुँदो रहेछ। कुनै एउटा काम भन्नुहोस् त बिना पैसाले हुन्छ? तैँले त्यसैले जनता अब बुझिसक्यो यो गणतन्त्र कस्तो रहेछ, गणतन्त्रको हावा खाइसक्यो, यो खुस्किसकेको गणतन्त्र छ। फेरि हामी अब पुरानै
संस्थाको लागि, राजाको लागि, हामी फेरि मरिमिट्नको लागि, आन्दोलन गर्नको लागि हामी यत्रो घाममा अधिराज्यबाट साथीहरू आउनुभएछ। त्यो सक्सेस हुन्छ। तपाईहरूको पत्रकारहरूको यसमा ठुलो भूमिका हुनुपर्छ। प्रेस जुन छ त्यो हजुरको सर्वोपरि छ। त्यो वास्तविक न्युज तपाईहरू दिनुहोस्। गणतन्त्र खराब हो, राजतन्त्र ठिक हो, हिन्दू राष्ट्र ठिक हो, धर्मनिरपेक्ष खराब हो। संहिता अहिले हजारौं राजा छन्। अहिले देशमा एउटा वार्ड जुन छ नि त्यो पनि राजा छ। अब 1000 राजाभन्दा त एउटा राजा पोस्नु ठिक छ। अहिले गाउँमा हेर्नुहोस् न, विकास छैन, खालि भ्रष्टाचारी हुन्छ। यो चुनाव प्रक्रिया पनि खतम छ। यो चुनाव प्रक्रिया सबभन्दा गाह्रो छ। चुनावमा सुधार गर्नु पर्यो। यो चुनाव करोडौँको खर्च गरेर जसले खर्च गर्छ फेरि त्यसले कमाउन खोज्छ। त्यसैले यो चुनाव प्रक्रिया पनि खराब छ। त्यो चुनाव प्रक्रियाले सबै सिस्टमलाई बिगारिदिएको छ। त्यसैले म के अनुरोध गर्छु भने जनताहरूलाई यो जोस जागरको साथ तपाईँहरू आउनुहोस्, रोडमा आउनुहोस्। निश्चित रूपमा चाहिँ राजा आउँछ, हिन्दू राष्ट्र आउँछ, संहिता खारिज हुन्छ र भ्रष्टाचारीहरू भाग्छ नेपालबाट। धन्यवाद।